दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दुई तिहाईको सरकारले मधुमास पार गर्ने बेलासम्म आइपुग्दा जति वाहवाही पाइरहेको छ, जति चर्चा पाइरहेको छ, त्योभन्दा कैयन गुणा आशा जीवित छन्। आफूले घन्टीमा भोट हालेको मसी सुक्ने समय समेत नभएका कारण सरकारमाथि कैयन विषयमा खबरदारी गर्नुपर्ने विषयमा समेत नागरिकले मौनता साधेका छन्, मौन समर्थन जनाएका छन्। 35 वर्ष कङ्ग्रेस एमालेलाई हेरेका, कुरेका र सहेका नागरिक 3 महिनामै सरकारलाई खुइलाइहाल्ने पक्षमा कदापि पनि छैनन्। आम सञ्चारले पनि सरकारलाई जबरजस्त साथ दिएकै छ, चुक्दा खबरदारी पनि। किनकि खबरदारी भएन भने ओली देउबाको दुई तिहाईको उन्मादी चरित्रले सत्तालाई कहाँ पुर्याउँछ भन्ने कुरा सम्झाइरहनु पर्दैन। ओली देउबा र प्रचण्डको जस्तो राजनैतिक अवस्था अहिलेको नयाँ पुस्ताको आउनु हुँदैन भन्ने सबैको सदाशयता छ। आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद पुरुषोत्तम यादवले सरकारलाई घन्टी बजाएरै बिउजाउनु पर्ने अवस्था भएको भनेर खबरदारी गरिरहँदा अर्का सांसद सोम शर्माले समेत खबरदारीको आवश्यकता औँल्याए। हुन त अमरेश सिंह र मनिष झादेखि अहिलेका महामन्त्री विपिन कुमार आचार्यसम्मले सिंहदरबार हाँक्नेहरूलाई पटक पटक झकझक्याउन नखोजेका पनि होइनन्, तर उनीहरूका प्रश्नलाई कतिपय अवस्थामा विरोधीको बिल्ला पनि भिराइयो। तर सरकारले तिनलाई स्वीकार गर्न सकिरहेको जस्तो देखिएको पनि छैन। हुन त नियतको परीक्षण गर्ने कुनै पनि यन्त्र छैन, तर पनि सरकारले सही नियत नै राखेर सुधार गर्न खोजिरहेको छ। यसो हुँदाहुँदै पनि केही गम्भीर प्रश्नहरू उठिरहेका छन्, केही गम्भीर चुकहरू भइरहेका छन्, जसलाई सरकारले सामान्यीकरण गर्न खोजिरहेको छ। त्यो गम्भीर विषयवस्तु हो। यस्तै घटनाको खबरदारी आजको कार्यक्रममा रहनेछ। सरकार यो 3 महिनाको अवधिमा कस्ता कस्ता काममा चुक्यो, किन सच्याउन खोजेन, एक्सप्रेस वेमा हिँडिरहेको गाडी कतै सिग्नल तोड्न त खोजिरहेको छैन? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ सरकारले विभिन्न निकायमा गरिरहेका नियुक्ति सम्बन्धी प्रसङ्गबाट। सरकारले अध्यादेशहरू मार्फत करिब 1600 राजनैतिक नियुक्ति खारेज गरेको थियो। अहिले ती ठाउँमा धमाधम नयाँ नियुक्तिहरू भइरहेका छन् र ती नियुक्तिहरू जसरी राजनीति प्रेरित थिए, राजनैतिक नियुक्ति थिए र राजनैतिक व्यक्तिहरू थिए, ती पार्टीका कार्यकर्ता भर्ती गरिएका थिए भनेर जुन उद्देश्यबाट ती नियुक्ति खारेज गरियो, त्यस अनुसार अब नयाँ हुने नियुक्ति कस्तो हुन्छ भन्ने कुरा सबैको चासोको विषय हो। तर सुरुवाती चरणमै सरकारले केही ठेस पुर्याउने काम र त्यो सदाशयता जो थियो, जो अपेक्षा थियो, त्यसमा ठेस पुर्याउने काम गरेको छ। त्यसको पछिल्लो उदाहरण हो त्रिवि सेवा आयोगमा डाक्टर किशोर थापाको नियुक्ति। उनी कुनै प्राज्ञिक व्यक्ति होइनन्। सरकारले विषयगत दक्षताको आधारमा 20% अङ्क दिने मापदण्ड बनाएको थियो, तर थापा विश्वविद्यालय वा प्राज्ञिक पृष्ठभूमिका व्यक्ति होइनन्। सेवा आयोग यस्तो संस्था हो जसले विद्यावारिधि गरेका र लामो समयसम्म योगदान गरेका वरिष्ठ प्राध्यापकको शैक्षिक अनुसन्धान र उनीहरूको क्षमता समेतको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। प्राज्ञिक क्षेत्रकै मानिसको नियुक्ति नहुँदा निष्पक्ष, वस्तुनिष्ठ र वजनदार मूल्याङ्कनमा असर पर्न सक्ने चिन्ता थपिएको छ। थापाको विज्ञता भने पूर्वाधार क्षेत्रतर्फ हो। अर्कोतर्फ थापा राजनैतिक पृष्ठभूमिका व्यक्ति हुन्। अहिले रासोपामा विलय भएको विवेकशील साझासँग आस्था राख्ने मात्र होइन, 2074 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार नै बनेका थिए। त्यति बेला पार्टी दर्ता भइ नसकेकाले पछि स्वतन्त्र उम्मेदवारी दिनु परेको थियो। रासोपाले हरेक संस्थालाई गैरदलीय बनाउने भने पनि निर्वाचनमै प्रतिस्पर्धा गरिसकेका व्यक्तिलाई नियुक्ति दिनुले प्रश्न उठाएको छ। अहिले चर्चा के पनि भइरहेको छ भने रासोपाले पुराना दलीय नियुक्ति फालेर नयाँ दलीय अधिपत्य जमाउन खोजिरहेको छ। अहिले यी गतिविधिलाई यसरी टिप्पणी गरिँदैछ कि विगतमा ग्यालेक्सी टेलिभिजनमा आबद्ध भएर काम गरेका, विवेकशील साझामा आबद्ध भएका वा बालेन मेयर हुँदा काठमाडौँ महानगरमा काम गरेको व्यक्तिले मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा नियुक्ति पाउन सहज हुनेछ। त्यसको पुष्ट्याइ भएको छ गोरखापत्रको महाप्रबन्धक नियुक्तिमा। विगतमा न्युज 24 र पछि ग्यालेक्सी टेलिभिजनमा आबद्ध हिक्मत बहादुर रावल गोरखापत्र संस्थानको महाप्रबन्धक बनेका छन्। उनले बीबीसी लगायतका सञ्चार माध्यममा समेत गरी 2 दशक पत्रकारिता गरेका छन्। जहाँसम्म उनी सार्वजनिक रूपमा देखिन्छन्, उनी एक व्यावसायिक पत्रकार हुन्, यसमा कुनै पनि प्रश्न छैन। यति मात्र होइन, तर पछिल्लो समय उनले रवि राजनीतिमा आएपछि उनीप्रति निकै नै सदाशयता राख्दै आएको विषय चाहिँ प्रश्नको विषय छ। यिनै कारण उनको एक अङ्क थप भएको चर्चा पनि भइरहेको छ। चर्चा नहोस् पनि किन?
एक सार्वजनिक कार्यक्रममा रासोपा सांसद कविन्द्र बुर्लाकोटीले रासोपाका लागि काम गरेको वा उसको शुभेच्छुक रहेको व्यक्तिलाई एक अङ्क थप हुने बताएकै थिए। अहिलेको सरकार पनि पुरानै शैलीमा गएको छनक देखिरहेको छ। त्यही बेला उनले भनेका थिए, योग्य व्यक्ति छ, विश्वविद्यालयमा पढाएको पनि हो, तर रासोपाका लागि भोट माग्दैन भने उसको एक अङ्क घट्छ।
अब पार्टीमा नजोडिएको, इमान्दार भएर विश्वविद्यालयमा पढाएको योग्य व्यक्ति छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर हिँडेको छैन, अरू पार्टीको पनि झन्डा बोकेर हिँडेको छैन। एक त्यत्तिकै योग्य छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ भनेर अलिकति सहयोग पनि गरेको, क्षेत्रमा जाँदा आफ्नो घर वरिपरि भनिदिने पनि गरेको, जसले जिते पनि के फरक पर्छ भनेर काठमाडौँमै नबसेको, रासोपाले नै जितोस् भनेर गाउँमा गएर भोट हाल्नलाई प्रेरित गरेको छ भने एक नम्बर त्यस्ता व्यक्तिको नाममा थपिन्छ।
यो नियुक्तिको सन्दर्भको भागबण्डाको सुरुवात चाहिँ अहिले मात्र भएको होइन। महान्यायाधिवक्तामा बालेनको अनिच्छाकै बीचमा रविको मुद्दामा वकालत गरेका नारायण दत्त कणेल हुन् वा शिक्षा मन्त्रीको सल्लाहकारमा नियुक्त भएका काठमाडौँ महानगरमा रहँदाका सहकर्मी शैलेन्द्र झा वा ग्यालेक्सीमा तलब दिन नसकेर गोर्खापत्रको महाप्रबन्धक बनाइएका रावलसम्म आइपुग्दा नामको खुला प्रतिस्पर्धा भए पनि नियुक्ति अन्तिम चरणमा जो 3-4 जनाको सर्ट लिस्ट हुन्छ त्यहाँ चाहिँ खल्तीबाटै नियुक्त हुन्छ भन्ने कुराको पुष्ट्याइ गर्न खोजिरहेको छ। हामी अपेक्षा के गर्न सक्छौँ भने यो पुष्टि अरू थप घटनाक्रमहरूले नगरोस्। धितोपत्र बोर्डमा गुणाकर भट्टका भाइ गोपाल भट्टको नियुक्ति लगायतसम्मका विषयवस्तुहरू आशंका गर्न सक्ने बलियो उदाहरणहरू हुन्। अहिले पनि राजदूतदेखि लिएर विश्वविद्यालयका उपकुलपतिहरू नियुक्तिको सवालमा विभिन्न नियुक्तिहरू गर्न बाँकी छ, सर्ट लिस्टहरू आएका छन्। त्यसमा साँच्चै पनि खुला प्रतिस्पर्धाबाट नियुक्ति भएको आभास रासोपाले दिलाओस् भन्ने अपेक्षा छ। यही बीचमा रासोपाले अरू केही विवादको पनि सामना गर्नु पर्यो। त्यो हो BYD गाडी प्रकरण र अर्थमन्त्रीलाई सुनपानी। कोराला नाकाबाट भन्सार बजेट भाषणको अघिल्लो दिन आएका गाडीहरूको सवालमा प्रश्न उठ्यो, तर चोख्याइयो। आर्थिक विधेयकमा गरिएको छेडखानीलाई भने हो हल्लामै सामसुम पारिएको छ। नयाँ बजेटमा विद्युतीय सवारीको करमा व्यापक परिवर्तन भएको थियो। त्यसअघि गाडीको मोटर क्षमता किलोवाटका आधारमा कर लाग्ने गर्थ्यो, अर्थात् 15 देखि 60% अन्तशुल्क उठाइन्थ्यो। वाग्लेले त्यो सबै खारेज गरे। पूर्वाधार लगानी शुल्क थपेर गाडीको मूल्य बराबर अनुसारको कर लाग्ने व्यवस्था गरियो। यस अनुसार 130% कर लाग्ने अवस्था आइरहेको थियो। यो कुरा पहिल्यै थाहा पाएर साइमेक्स इन्क, जो BYD को नेपालको विक्रेता हो, त्यसले कर बढ्ने सूचना पहिल्यै कसरी पायो र त्यति सङ्ख्यामा गाडीहरू आए भन्ने गम्भीर प्रश्न उठेको थियो। अर्थ मातहतकै भन्सार विभागको निर्देशकको नेतृत्वमा एउटा समिति बनाइयो। कैफियत नदेखिएको भन्दै 13 कर्मचारीलाई कारबाही सिफारिस गरियो। एक दर्जन आयातकर्ता कम्पनीहरूलाई समेत कारबाही सिफारिस गरियो। तर कर बढ्ने सूचना अर्थमन्त्री र बजेट लेखनकै क्रममा सक्रिय व्यक्तिबाट मात्र चुइने विषयलाई वाग्लेले विगतमा पनि बजेटको पूर्व सन्ध्यामा जहिल्यै गाडीहरू आइरहन्छन् नि भन्दै चोखिए। छानबिन समितिले पनि चोख्याइदियो। अर्कोतर्फ गृहमन्त्री सुदन गुरुङमाथि लागेको गम्भीर आरोपबारे छानबिन गर्न बनेको समितिले समेत त्यस्तै अपरिपक्व निष्कर्ष सुनायो। गुरुङले बिचौलिया दीपक भट्टसँग समेत व्यापारिक साझेदारी गरेको र उनको रकमको स्रोतमा प्रश्न उठ्दा छानबिन गर्न बनेको आयोगले भने सुदनको ठूलो गल्ती नभएको निष्कर्ष निकाल्दै भन्यो, गल्ती जहाँ भएको छ त्यो उनले गरेको होइन, सिस्टमले गरेको हो। जग्गा किनबेच, सम्पत्ति विवरण अनि चन्दाबारे शङ्कास्पद कारोबार भएको छ भन्ने पुष्टि प्रतिवेदनले गरेको छ, तर दोष भने त्यो कारोबार गर्ने व्यक्तिलाई होइन, प्रणालीलाई दिएको छ। यतिसम्म त ठिकै थियो, तर सरकारले प्रतिवेदन समेत अध्ययन गर्न नपाउँदै उनलाई गृहमन्त्रीका रूपमा फर्काउनुले पहिल्यै क्लिन चिट दिने सल्लाहले समिति बनाइएको थियो भन्ने पुष्टि गर्यो। प्रक्रिया होइन, हामी त फास्ट ट्र्याकमा भन्ने सरकारले अहिलेसम्म प्रतिवेदन सार्वजनिक किन गरेन भन्ने जवाबमा समेत प्रक्रियामै अल्मलिएको भन्ने जवाब सरकारका पक्षबाट आउँछ।
त्यो प्रतिवेदन सार्वजनिक हुन्छ, त्यसको त्यो नियमित प्रक्रियामा छ, त्यो नियमित प्रक्रियामा छ, प्रक्रिया पुरा भएर सार्वजनिक हुन्छ।
कति समय लाग्छ? 2 महिना, 4 महिना? प्रक्रिया भनेको कति त?
त्यो ब्युरोक्रेटिक प्रक्रिया हुन्छ, ब्युरोक्रेटिक प्रक्रिया पुरा भइसकेपछि त्यो सार्वजनिक हुन्छ।
उहाँलाई त सफाइ दियो अरे तपाईँहरूले त नियुक्ति दिइसक्नुभयो।
यी दुई मन्त्रीहरूमाथि सरकारले जसरी उन्मुक्ति दिइरहेको छ, सरकार बनेको 3 साताको पेरिफेरीमै श्रम मन्त्री दीपक शाहलाई भने कुनै पनि स्पष्टीकरणको मौका नदिई विवाद सार्वजनिक भएकै आधारमा मन्त्री पदबाट हटाइएको थियो। पत्नीलाई स्वास्थ्य बीमा बोर्डमा नियुक्ति दिएको भन्ने विषय थियो। त्यो विवाद भन्दा अहिलेको विवाद जो मन्त्रीहरू मुछिएका छन् त्यो ठुलो विवाद हो, तर उनीहरूलाई बरु सरकारकै तर्फबाट छानबिन समिति बनाएर चोख्याउने काम गरियो। शाह भने खालि आरोप लागेको विषयमा पार्टीले स्पष्टीकरणको समेत मौका नदिइकन उनलाई कारबाही गरियो, अर्थात् मन्त्रीबाट हटाइयो। त्यसमा उनी पहिलेदेखि नै असन्तुष्ट देखिएका थिए। यही बेला विवादमा तानिएका मात्र होइन, कोही कार्य सम्पादन कमजोर भएका मन्त्रीलाई पनि हटाउने तयारी भइरहेको बताइन्छ। अर्कोतर्फ चितवनमा सम्पन्न महाधिवेशनमा धेरै नेताहरूलाई दिएका बाचा पूरा गर्न समेत मन्त्री फेर्नुपर्ने बाध्यतामा सभापति रवि लामिछाने रहँदा बालेन तत्काल त्यो पक्षमा नरहेको आशय व्यक्त गरेको बताइन्छ।
मलाई यसको जानकारी छैन अहिलेसम्म। मलाई यदि तपाईँले पर्सनली सोध्नुहुन्छ भने 100 दिनभित्र चाहिँ मन्त्री फेरिनु भनेको त्यति न्यायोचित हुँदैन। मन्त्रीहरूलाई समय दिनुपर्छ, कम्तीमा पनि 6 महिनादेखि 1 वर्ष उसले आफ्नो काम चाहिँ एउटा साइकलमा देखाउन पाउनुपर्छ भने यो मेरो पर्सनल कुरा हो। यो पार्टीगत हिसाबले के छ निर्णय मलाई थाहा छैन।
यही बीचमा सबैभन्दा सरकार कुनै कदमका कारण विवादमा पर्यो भने त्यो संसदमा बोल्दै नबोलेको र बोल्नु परेको भन्दा बढी बोलेका दुई विषय। सुरुमा सरकार र प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने भएकाले प्रधानमन्त्रीको उपस्थिति र जवाफ मागियो, तर प्रधानमन्त्री आउँदै आएनन्। आए त 81 आए, नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएर गए। यो सार्वभौम संसदमा बोलिएको सामान्य विषय मात्र थिएन, यसले ठुलै तरङ्ग पनि पैदा गर्यो। सत्तारूढ पार्टी र उसका सांसदलाई यो खेलाचीको विषय लागे पनि सुस्तावासीहरूले भने अनावश्यक मानसिक तनाव झेल्नु परेको छ विगतको तुलनामा भन्दा अहिले बढी। सम्भवतः विश्वमै कुनै पनि देशले अरू देशको भूमि मिचेको कुरा स्वीकार गरेर आफूलाई अतिक्रमणकारी घोषणा गरायो। त्यसले समग्रतामा सरकारमाथि र उसको विदेशी परराष्ट्र नीतिदेखि लिएर अरू अरू विषयमा प्रधानमन्त्री स्वयंको नियतमाथि समेत प्रश्न उठाउने काम गर्यो।
चिन्ता कुनै विषयमा लिनु पर्दैन। सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
यी त हाम्रै देशभित्रका एजेन्डामा सरकार विवादित भएका विषयवस्तु हुन्। गम्भीर विषय के छ भने अन्तर्राष्ट्रिय तहमै बदनामी कमाउने केही घटना पनि यही बीचमा घटित भएका छन्। पहिलो हो ई पासपोर्ट छपाई प्रकरण। यसले प्रत्यक्ष रूपमा तीन देशका बीचमा केही तनावको स्थिति सिर्जना गरिदियो, नेपाल, जर्मनी र फ्रान्स, खास गरी अझ बढी जर्मनीसँग। यसअघि फ्रान्सेली कम्पनी आइडिमियाले छाप्दै आएको ई पासपोर्ट तत्कालीन कङ्ग्रेस एमालेको सरकारले ठेक्कामा समेत भाग हालेर दुई जर्मनी कम्पनी मुलबाउर र भेरिडोसलाई ठेक्का दिएको थियो। त्यही बेला विवादित बनेको यो विषयलाई अहिले सरकारले थप शङ्कास्पद बनाएको छ। अख्तियारले मुद्दा चलाए पनि पक्राउ परेका राजधानी विभागका महानिर्देशकसहित 7 जना छुटे। फेरि तिनै भ्रष्टाचार गरेको भनिएका कम्पनीहरूबारे अनुसन्धान जारी रहेकै बेला उनीहरूलाई नै छाप्ने जिम्मा दिनुको मकसद के हो, त्यो प्रश्नमै छ। सुरुमा प्रधानमन्त्री बालेन र उनको टिम ती कम्पनीहरूलाई छपाईको जिम्मा दिन नहुने पक्षमा रहे पनि रवि लामिछाने समेतको ढाडसमा परराष्ट्र मन्त्री शिशिर खनालले के क्लु दिए जसका कारण बालेन तिनै आफूले भ्रष्ट बनेका कम्पनीहरूलाई नै छपाईको जिम्मा दिन सहमत भए। यति मात्र होइन, जर्मन राजदूत उडो भोजलाई प्रधानमन्त्री कार्यालयमा असामान्य व्यवहार गरेको विषय पनि सार्वजनिक भयो। जर्मन कम्पनीको ठेक्का नटोड्न उनले दबाब दिएको बताइन्छ। त्यसपछि भोल्ट परराष्ट्र मन्त्रीलाई भेट्न गएका थिए। यसको जवाफमा जर्मनीमा समेत नेपाली राजदूतमाथि त्यस्तै व्यवहार भएको बताइन्छ। भलै यी दुवै घटनामा सम्बन्धित पक्षले खण्डन गरे पनि यसलाई कूटनीतिक क्षेत्रमा निकै नै अपरिपक्व र आपत्तिजनक घटनाका रूपमा हेरिएको छ।
नेपाल र जर्मन बीच घनिष्ठ र सहयोगात्मक सम्बन्ध रहिआएको परिप्रेक्ष्यमा द्विपक्षीय भेटघाट र संवाद हुनु स्वाभाविक हो। यसै सिलसिलामा बर्लिन स्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूतको जर्मन विदेश मन्त्रालयका अधिकारीसँग भेट भएको हो। जर्मन सरकारले कटुतापूर्वक प्रतिक्रिया दिएको भन्ने कुरामा कुनै सत्यता छैन। उक्त भेटघाट अन्य भेटघाट झैँ सौहार्दपूर्ण रहेको थियो। कार्यवाहक राजदूतसँगको भेट क्रममा आफ्नो मुलुकको कम्पनीहरूका सम्बन्धमा चासो राख्नु स्वाभाविक नै हो। भेटघाटको क्रममा कार्यवाहक राजदूतले राहदानी खरिद सम्बन्धी विषय हाल न्यायिक निकायमा विचाराधीन रहेकोले सोको निरूपण नेपालको कानुन अनुसार हुने जानकारी गराउनु भएको छ।
नेपाल सन् 2025 यता सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको छ। यो नयाँ सरकारले सिर्जना गरेको समस्या होइन। केही दिन अघि मात्र नेपाल अपग्रेड हुने मौका थियो, ग्रे लिस्टबाट निस्किने मौका थियो, तर त्यो हुन सकेन। यो अवस्थामा पुर्याउन रासोपा जिम्मेवार पूर्ण रूपमा छैन, तर यो अवस्थाबाट चाँडै उम्किने अवस्थाको सिर्जना गर्ने सवालमा भने अहिलेको सरकार पनि जिम्मेवार छ। सरकारले एकातर्फ वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दा खोजी खोजी चलाइरहेको छ। यति मात्र होइन, सम्पत्ति छानबिन आयोग नै बनाएर ग्रे लिस्टबाट बाहिर निकाल्ने प्रयास भइरहेका पनि छन्। अर्थमन्त्रीकै भनाइ मान्ने हो भने विगतका सरकारले सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर पोलिटिकल ह्यारेसमेन्ट चलाइएको थियो। भलै अहिले पनि यो विभाग प्रधानमन्त्रीकै मातहतमा छ। बरु रवि लामिछानेमाथि पोलिटिकल ह्यारेसमेन्ट नै भए पनि जीबी राईसहित 50 जनाको सम्पत्ति शुद्धिकरणको मुद्दा नयाँ प्रधान न्यायाधीश बन्ने बित्तिकै यही सरकारको पहलमा फिर्ता आयो। सत्तारूढ मन्त्रीहरूलाई सम्पत्तिको प्रश्न उठ्दा चोख्याइएको छ। अर्थात् पहिले पोलिटिकल ह्यारेसमेन्टमा परेकाहरूलाई अहिले पोलिटिकल एमनेस्टिस अर्थात् राजनैतिक आममाफी दिइएको छ। यही क्रम जारी रहने हो भने आगामी 5 महिनामा नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम उच्च छ।
त्यसले अहिलेको हिसाब एकातिर अब त्यहाँ पनि अब दुई गुट देखिन्छ होइन। यता प्रधानमन्त्रीको अलि प्रधानमन्त्री आफै सुशासन कायम गर्ने हुनुहुन्छ, अब यतापट्टि चाहिँ अब अर्को हुनुहुन्छ, अब उहाँ चाहिँ विभिन्न काण्ड गरेको र अहिले आफू हुँदाखेरि पनि सहकारी त मुक्त गर्न सक्नु भएन होइन, त्यो पनि भइसकेको छैन।
विगतमा विभिन्न काण्डमा मुछिएकाहरू।
त्यस्तो हिसाबको र त्यसमाथि अहिले गृहमन्त्रीमाथि जुन किसिमको सम्पत्तिहरू देखियो होइन, अनि त्यसलाई क्लिन चिट दिने इत्यादि अहिलेको हिसाबबाट पनि वास्तविक चाहिँ यता एएफटिएफ र यो एपिजी भनौँ न, खास गरी एसिया पेसिफिकले हेर्छ होइन, उनीहरू चाहिँ सन्तुष्ट देखिएन यो काम कारवाही भएको भने। अनि यी सबै नियामक निकाय छ तर स्ट्रङ भएन भने, जस्तो राष्ट्रले हेरिरहेको छ, धितोपत्र बोर्डले हेरिरहेको छ, नियामक निकाय नै उनीहरू सुपरभिजनै हो। रिस्क बेस पनि भनेका छन् तर खास रिस्क बेस पनि त्यति हुन सकेको छैन।
यो घटनालाई अहिलेको सरकारसँग जोड्नु न्यायसङ्गत त हुँदैन, तर घटना यही बेला सार्वजनिक भएको र विगतमा 3 महिना मात्र रासोपाले खेलकुद मन्त्रालयको नेतृत्व लिँदा देखाएको सक्रियता अहिले नदेखाएको अर्थमा भने प्रश्न उठाउन सकिने अवस्था छ। नेपालको फुटबललाई चलायमान राख्ने संस्था अखिल नेपाल फुटबल सङ्घ एन्फा नै विश्व फुटबलको सर्वोच्च निकाय फिफाबाट निलम्बनमा परेको छ। यसमा विशुद्ध रूपमा एन्फा कार्यसमिति र राष्ट्रिय खेलकुद परिषद बीचको कचिङ्गल कारक छ। राखेपको निर्देशन विपरीत एन्फा एकलौटी निर्वाचनतर्फ अघि बढेपछि कारबाही र निलम्बनको श्रृङ्खला चलेको थियो। एन्फाको यो दयनीय अवस्था केवल एक संस्थाको असफलता मात्र होइन, नेपाली खेलकुद क्षेत्रको चरम अकर्मण्यताको पराकाष्ठा पनि हो। वर्षौंदेखि राजनैतिक अखडा बनेका यी संस्थाहरूमाथि सरकारले सकारात्मक हस्तक्षेप गर्नुपर्थ्यो, तर खेलकुदलाई शिक्षा मातहत ल्याएर मन्त्री सस्मित पोखरेलले यो विषयलाई पूर्णतया व्यवस्था गरेको आरोप अहिले स्वयं खेलाडीहरूले समेत लगाइराखेको अवस्था छ। एउटा सकारात्मक विषय के हो भने कुनै पनि घटना, संस्था वा विषयवस्तु शून्यमा पुग्यो भने त्यसलाई शून्यबाट अझ परिष्कृत गरेर लाने अवस्था हुन्छ। एन्फा जसरी शून्यको स्थितिमा पुगेको छ, अब यो निलम्बनभन्दा बाहेक अरू ठुलो कारबाही कुनै हुने अवस्था नै छैन। यस्तो अवस्थामा अहिलेको सरकारलाई त्यसलाई थप परिष्कृत बनाएर कसरी लैजाने भन्ने विषय महत्त्वपूर्ण छ र त एउटा मौका पनि हो, तर सरकार त्यसमा कति जिम्मेवार छ, यो बीचमा पनि तिनलाई सुधार्नका लागि सकारात्मक हस्तक्षेप कति गर्यो भन्ने विषय चाहिँ प्रश्नमय छ।
फुटबलमा राजनीतिक, खेलकुदमा राजनीतिक, परिषदमा राजनीतिक, राजनीतिक छिरेपछि त्यो सफा त हुँदैन नि, कालै हुन्छ नि। उनीहरूले फुटबलमा राजनीतिक छिराइदिए। हिजो जसले यो पङ्कज नेवाङ र किरण राईलाई त्यहाँ ल्यायो नि, त्यो सबैजना भाइ हुन्छ, त्यो सबैलाई कारवाही हुनुपर्छ। र जिल्ला फुटबल जिल्लाको चुनाव कहाँ कहाँ गर्नुपर्ने सबै कुरा गरेर तुरुन्त गरेर चाहिँ अब यो ब्यान्ड चाहिँ फुकाउने, कसरी फुकाएर नयाँ नेतृत्व ल्याउने र नयाँ चुनाव गराएर नयाँ मान्छेलाई चाहिँ ल अब 5 वर्ष तैँले दायाँ बायाँ गरिस् भने होइन त यो हुन्छस् भनेर चाहिँ एउटा परिषदको पनि थ्रेटन, नेपाल सरकारको खेलकुद मन्त्रीको होइन, एउटा प्री प्लान बनाएर गयो भने त टार्गेट बनाउँदा होइन, जुन टार्गेट बनाउनु पर्छ त्यो कुरामा चाहिँ नेपाल सरकारको सहयोग चाहिन्छ।
योभन्दा तल जाने ठाउँै नभएको हुनाले अहिले फिफाले निलम्बन गर्दा हो हामी सबैलाई चित्त दुखेको छ, तर योभन्दा तल जाने ठाउँै छैन, अब तल कति नै जान्छ र होइन। हामीले केही बोल्ड स्टेपहरू लिनुपर्छ, लिएको पनि हो र अब हामीले चाहिँ एन्फालाई माथि उचाल्छौँ, सुधार्छौँ र त्यो सुधार्नको लागि हामीले फुटबल प्रेमीहरूलाई मात्र राखेर सुधार्छौँ। यसमा राजनीतिक भर्ती केन्द्र हुन एन्फालाई थोरै पनि दिँदैनौँ, यसलाई भ्रष्टाचारको अखडा हुन हामी थोरै पनि दिँदैनौँ। हामी जे गर्छौँ फुटबल प्रेमीहरूलाई अगाडि राखेर एन्फालाई हामी अगाडि बढाउँछौँ।
सरकारले राम्रै नियतका साथ धेरै सकारात्मक काम सुरु गर्न खोजे पनि त्यसको नतिजा भने त्यसअनुसारको आइरहेको छैन। यसले के पुष्टि गर्छ भने एक्सप्रेस वेमा हुर्किरहेको सरकारले लेन क्रस गर्ने वा ट्राफिक नियम उल्लङ्घन गर्न खोजिरहेको छ, कतै गरेको पनि छ। अझ कर्मचारी तन्त्र र राजनैतिक नियुक्तिलाई राजनैतिक हस्तक्षेप मुक्त भन्दै खुला प्रतिस्पर्धाका नाममा जे मनोमानीको सङ्केत देखिएको छ त्यसले निम्त्याउने परिणाम सुधार होइन, अर्को सङ्कट हो। अहिले सरकारलाई खबरदारी स्वीकार्य छैन, सरकार पक्षलाई खबरदारी स्वीकार्य छैन, प्रश्न गर्नेमाथि प्रहार हुन्छ। कम्तीमा विगत जस्तो हुनु हुँदैन भनेर गरिएको खबरदारीमा समेत सरकारको विरोध गर्न पाइँदैन भन्ने अन्ध समर्थनको बढोत्तरी जसरी भइरहेको छ। नेतृत्वको सवालमा प्रश्न पन्छ्याउन सजिलो होला, तर प्रश्नको भकारी जति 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 बढ्दै जान्छ त्यही भकारीको भगालोमा सरकार विरोधी बारुद पनि तयार भइरहेको हुन्छ। रवि लामिछानेले भने जस्तै कङ्ग्रेस एमालेलाई नागरिकले 35 वर्ष कुरे, हामीलाई 35 दिन वा 35 महिना समेत कुर्न सक्दैनन्। जति बेला नियत खराबी हुन्छ, जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी चुक्छ र जति बेला नागरिकको म्यान्डेटभन्दा बाहिर जान्छ, जति बेला रवि लामिछानेले भने जस्तो विधिको शासनभन्दा बाहिर जान्छ, त्यसमा सरकार सचेत बन्नुपर्छ। अहिले केही काम सिक्ने क्रममै रहेकाले पनि चुक भएको हुन सक्छ। 3 महिना पछिको यात्रामा तिनलाई नदोहोर्याउने र सच्याएर अघि बढ्ने प्रण गर्नुपर्छ। हवस् त, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।